गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल भिडन्तमै मारिएको दोहोर्याउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री थापाले प्रहरीलाई गोली चलाएर भाग्ने क्रममा प्रहरीको गोली लागेर कुमार पौडेलको मृत्यु भएको बताउनु भएको हो। सर्लाहीमा चन्दा आतंक फैलाएको, स्थानीय जनप्रतिनिधिलाई राजीनामा दिन धम्की दिएको, भौतिक पूर्वाधारमा क्षति गर्ने गरेको लगायतका काम पौडेलबाट भएको समेत उहाँको भनाइ थियो। गृह मन्त्रालयले बनाएको छानबिन समितिको प्रतिवेदन अनुसार पनि पौडेल मुठभेडमै मारिएको निष्कर्ष आएको उहाँको दावी छ।
घटना भएको स्थानमा गस्तीमा रहेका सुरक्षाकर्मीहरूसँग निजको बाटोमा जम्का भेट भएको र उनीसँगै रहेका अन्य कार्यकर्ताहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जंगलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षाकर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त जवाफी कारवाहीमा निजलाई गोली लागि निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्मानित सदस्य समक्ष अवगत गराउन चाहन्छु।
त्यस्तै सर्लाहीमै गत असार 15 गते नगरपालिकाले खनेको खाल्टोमा जमेको पानीमा परेर बालक अमित रायको मृत्यु प्रकरणमा भएको प्रहरीको दमनका बारेमा पनि गृहमन्त्री थापाले प्रतिनिधि सभामा जवाफ दिनुभएको छ। स्थानीयले सडक अवरोध गरेकाले अवरोध हटाउने बेला झडप भएको उहाँको भनाइ थियो। उहाँले स्थिति नियन्त्रण लिने क्रममा प्रहरीले हवाई फायर गर्दा 28 वर्षीय सरोज नारायण सिंह यादवको मृत्यु भएको सदनलाई जानकारी गराउनु भएको छ।
को भिड उचाइमा र सुरक्षाकर्मी गहिरो भागमा पर्न गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गामुढा सहित आक्रमण हुँदै गर्दा हवाई फायरका क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भए उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको।
तर कंग्रेस र राजपाले भने गृहमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै विरोध जनाएका थिए। सर्लाही घटनाबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक केही बेर अवरोध भएको छ।